सबैलाई नमस्कार, म भुवन साई। यस भुवन साई अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ।
यदि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्नुहोला र नयाँ नयाँ नोटिफिकेसन पाउनको लागि छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला भन्न चाहन्छु मित्रहरू।
आजको कार्यक्रम हजुरहरूको माझ हामीले केही फरक विषयमा केही सङ्गीतमय तरिकाले चाहिँ सुरु गर्दैछौँ मित्रहरू। हजुरहरूले अन्तिमसम्म यो भिडियोहरू हेर्नुहोला र जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको यस कार्यक्रममा हाम्रो एकजना मित्र हुनुहुन्छ। आज उहाँकै मुखबाट हामीले केही कुराहरू सुन्नेछौँ। केही कुराहरू भन्दा नि हामीले बढी मात्रामा चाहिँ साङ्गीतिक क्षेत्रका बारेमा केही कुराहरू, आफूमा भएका कलाहरू, आफूमा भएका प्रतिभाहरूलाई यस भिडियो मार्फत उहाँले प्रस्तुत गर्नेछ। उहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद हजुरलाई। मेरो नाम नवीन सुनार, मेरो घर चाहिँ भूमि गाउँपालिका रुकुम पूर्व। म अहिले हाल चाहिँ वैदेशिक रोजगारको सिलसिलामा रोमानियामा छु। त्यही नै हो, अब जसोतसो चलिरहेछ, परदेश पनि सेम होइन।
त्यसो भए हजुर चाहिँ नेपालदेखि वैदेशिक रोजगारको सिलसिलामा अहिले युरोप कन्ट्री रोमानियामा आइपुग्नु भएको छ।
हजुर एकदम।
अनि कस्तो चलिरहेको छ हजुर रोमानियामा आएको कति जति भयो, कस्तो भइरहेको छ यहाँको अनुभव, यहाँको वातावरण हजुरले चाहिँ कस्तो अनुभव गरिरहनु भएको छ नि?
अब यस्तै हो, नेपालबाट अब राम्रै पोजिटिभै कुराहरू सोचेर आइएको थियो। यहाँ आइसकेपछि अब त्यही हो, जिन्दगीमा जीवनमा होइन, मान्छेको जीवनमा चाहिँ हरेक किसिमका उतार चढावहरू चाहिँ आउँदो रहेछन् होइन।
हस्।
अब त्यही भएर हामीले जसो तसो जीवनलाई चाहिँ आफ्नो कर्मका साथ निहालेर अगाडि बढिरहेछौँ। अब यस्तै हो।
अनि हजुर चाहिँ जुन नेपालदेखि यहाँसम्म आइपुग्नुभयो, नेपालदेखि यहाँसम्म आउनुभन्दा अगाडि हजुरले चाहिँ नेपालमा केही कुराहरू, केही व्यवसाय गर्नुहुन्थ्यो अथवा केही कामहरू गर्नुहुन्थ्यो, कसरी जिन्दगी चलाइरहनु भएको थियो नि?
अब नेपालमा त यस्तै हो, हाम्रो मुख्य पेसा भनौँ अथवा काम कर्म हामीले नेपालमा चाहिँ त्यही हो, अब दाउरा घाँस खेतीपाती अब त्यही त हो नि, त्यही गर्थ्यौँ। मैले सानोतिनो व्यापार व्यवसाय पनि गरेको थिएँ बिचमा। नेपालमा अब सोचेभन्दा धेरै फरक छ होइन, सकिँदैन।
हजुर।
नेपालमा चाहिँ अब जति आफूले गर्न चाहे तापनि आफ्नो अब आर्थिक अवस्था, भौतिक अवस्था अब यस्तै त हो नि, यिनी कुराले चाहिँ सबै कुराले साथ नदिँदो रहेछ। त्यही भएर अब हेरौँ न त एकछिन बाहिर गएर अब युरोपतिर पनि एकछिन यसो हेरौँ भन्ने हिसाबले हामी आएको।
अनि हजुर चाहिँ नेपालदेखि जुन वैदेशिक यात्रा पहिले पनि गर्नुभएको थियो कि हजुरको पहिलो टाइम चाहिँ यो वैदेशिक यात्रा हुँदैछ?
मेरो वैदेशिक यात्रा चाहिँ यो चाहिँ सेकेन्डचोटि हो।
सेकेन्ड, दोस्रो पटक।
हजुर, दोस्रो पटक। म चाहिँ उता पहिले कतारमा थिएँ।
ए, कतारमा।
हजुर, कतारमा मैले लगभग समथिङ 2 वर्ष जति मेरो मेहनत भनौँ अब अथवा के भनौँ यस्तै हो, 2 वर्ष जति मेहनत गरियो। त्यहाँ पनि यस्तै सोचे जस्तै भएन। अब
अनि हजुरलाई चाहिँ एउटा हरेक कुराहरू दुःख सङ्घर्ष गर्नुपर्छ, स्ट्रगल गर्नुपर्छ, मान्छे एउटा गन्तव्य पुग्नलाई हरेक अब ठक्करहरू खानुपर्छ, हरेक दुःखहरू झेल्दै आउनुपर्छ। र हजुरलाई चाहिँ म एउटा कुरा सोध्दैछु, मान्छेको जिन्दगी के हो जस्तो लाग्छ हजुरलाई?
मान्छेको जिन्दगी अब यसमा चाहिँ यस्तो हुन्छ, आफ्ना भावहरू हुन्छन् होइन, आफूले आफ्नो भोगाइहरू हुन्छन्।
हजुर, एकदम
त्योमा मलाई कस्तो लाग्छ भने मान्छेको जिन्दगी चाहिँ अब खै कस्तो भनौँ, कतिखेर अब मान्छेको जिन्दगी जहाँ पनि जहिले पनि दुईवटा कुरा हुन्छ है, दुईवटा कुरा हुन्छ, रातपछि दिन, दिनपछि रात भने जस्तै।
हुन्छ हुन्छ, दिनपछि रात, रातपछि दिन भने जस्तै
अब हामी जस्तो मध्यम परिवारमा हुर्केको मान्छेहरूले चाहिँ हामी जस्तोलाई चाहिँ जीवन सङ्घर्षमय छ होइन,
सङ्घर्ष, जीवन सङ्घर्ष नै जीवन हो।
सङ्घर्षमय छ र सङ्घर्ष नै जीवन हो। सङ्घर्ष, परिश्रम, मेहनत यिनी कुराहरूलाई चाहिँ एकदमै नजिकबाट निहालेर अगाडि बढ्यौँ भने जीवन जीवन जस्तो महसुस हुन्छ कि जस्तो लाग्छ मलाई। यदि होइन भने चाहिँ हामी बिच बाटोमै अलमल्ल भयो भने जीवन के हो त्यो एउटा अन्न ढुन्न सकिँदैन।
त्यसको अस्तित्व बुझ्न सकिँदैन।
अन्न धुन्नमै जीवन के हो भन्ने कुरा सायद थाहा नै हुँदैन होला कतिपय कुराहरूमा।
थाहा नै हुँदैन। अनि हजुरको चाहिँ जुन वैदेशिक यात्रा गर्दाखेरि जुन एउटा गल्फ कन्ट्री जुन खाडी मुलुकमा गएर पनि दुःख पसिनाहरू बगाउनु भयो होइन, सङ्घर्ष गर्नुभयो।
हजुर एकदम।
कतारमा गएर हजुर चाहिँ कति वर्ष बस्नुभयो?
कतारमा म समथिङ ठ्याक्कै भन्नुपर्दा 19-20 महिना जति बसेँ होला होइन। त्यो समथिङ 2 वर्ष भनौँ लगभग।
समथिङ 2 वर्ष भनौँ।
त्यो अन्तरालमा चाहिँ धेरै किसिमका उतार चढावहरू आए होइन।
हजुर।
मैले एउटा कम्पनीमा काम आबद्ध भएर काम गरिरहेको थिएँ। त्यहाँ पनि अब यस्तै हो, सोचे जस्तो भएन। त्यही भएर म नेपाल गएँ। नेपाल गइसकेपछि 2 वर्ष नेपालमै बसाइ हो, सानोतिनो व्यवसायहरू पनि भए।
हजुर।
अलि नेपालमा चाहिँ भने जस्तो नभएपछि अब एकचोटि फेरि पनि हुँदैन अब यस्तो बसेर यहाँ नेपालको अवस्था पनि त्यस्तै छ। अब अर्थतन्त्रहरूबाट लिएर हरेक कुराहरूमा नेपालमा अलिक गाह्रो नै छ भन्ने हिसाबले चाहिँ एकचोटि युरोप, ल युरोप छिर्नुपर्छ भन्ने धारणा भएर चाहिँ अहिले हामी यहाँसम्म छौँ।
हजुर।
त्यही नै हो।
त्यसो भए विगतका दिनहरूमा एकदमै दुःख कष्ट झेल्दै यहाँसम्म पुग्नुभयो, सङ्घर्षका मैदानमा धेरै पटक उत्रिनु भयो होइन। एउटा गाउँघरतिरको वातावरण, जुन गाउँघरतिरको रहनसहन, आफ्नो आफू जन्मेको गाउँघर र जुन आफूले आफू जन्मेको गाउँघर आफ्नो जन्मभूमि छोडेर जुन परदेशको यात्रा गर्दै गर्दाखेरि हजुरलाई चाहिँ कस्तो अनुभव भइरहेको थियो, कस्तो फिल गर्नुभयो र त्यसपछि हजुरले चाहिँ त्यस पछाडिको अनुभव, त्यस पछाडिको महसुस हजुरले चाहिँ कस्तो गर्दै हुनुहुन्छ र भोलिका दिनहरूमा के कस्तो गर्ने, कसरी जिन्दगीलाई अगाडि बढाउने भन्ने कुरा के सोच्दै हुनुहुन्छ, अहिले हजुरको सोचाइमा के छन्?
अब यस्तो हो, नेपालबाट त अब विदेश गइन्छ होइन, राम्रै इन्कम गरिन्छ। त्यसपछि परिवारका सपनाहरू आफ्नो त अब होलान् नहोलान् त्यो त हेर्नु बाँकी नै छ। हामी परदेशीले वास्तवमा भन्ने हो भने आफ्नो लागि नभएर परिवारकै लागि होइन, आफ्नो त परिवारकै लागि नै दुःख सङ्घर्ष मेहनत गर्नुपर्ने हुँदो रहेछ होइन। सोच्न त हरेक कुराहरू धेरै ठुला ठुला सपनाहरू सोचिया थियो, सोचिँदैछ।
हजुर।
त्यही भएर पनि अब आइयो अनुभव चाहिँ त्यही हो। अब परदेश भनिसकेपछि परदेश अर्काको देश होइन, पराईको देश, जुनसुकै कुरामा पनि गाह्रो त गाह्रो नै छ।
परदेश भनेको अर्काको देश।
तर जस्तोसुकै अवस्थामा पनि, जस्तोसुकै परिस्थितिमा पनि आफूले चाहिँ आफूलाई आत्मसात गरेर अगाडि।